ए हेर्नु, मलाई त कस्तो भने नि, बिहान उठ्यो आफै, दैलो पोत आफै, टोयलेट जाऊ आफै, चिया लिएर आऊ आफै, चिया खाऊ आफै, चिया भात पकाऊ आफै, भात लुगा लगाऊ आफै, सबै काम मैले गर्नुपर्छ।
छु। हे, तिम्रो सबै काम तिमीले त गर्ने हो नि। तिम्रो
मसित बिहे गर्न। ल हेर यहाँ, मैले पकाएँ त्योसित, मैले त भिडियो नि खेलेको छु यार,
बुझिसकेँ मैले। कस्तो मजाले भन्नुभयो तर।
सेल्फी।
अब मैले गरेकै बुझ्दैन, अनि त्यहाँबाट मलाई गाली गर्छ क्या रिस उठ्छ। ओके दिदी,
हेलो नमस्ते, सूत्र इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ, म सृष्टि छु र आज हामीसँग सूत्र इन्टरटेनमेन्टमा रमाइलो गफ गफ गर्नको लागि फिल्म चङ्गाबाट, जुन जेठ 25बाट रिलिज हुँदैछ, फिल्म चङ्गाबाट हुनुहुन्छ प्रड्युसर, डिरेक्टर, प्रड्युसर हुनुहुन्छ, प्रड्युसर प्लस कलाकार पनि हुनुहुन्छ रेशमा तिमल्सिना र डिरेक्टर हुनुहुन्छ किशोर भण्डारी यानि कि डिट्ठा साहब। उहाँलाई चाहिँ डिट्ठा साहब भनेर पनि धेरैले चिन्ने गर्छौँ। सो स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद सृष्टि बहिनी, अनि सूत्र इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद।
मेरो पनि त्यही हो, कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकलाई अनि क्यामराम्यान दाईलाई अनि हाम्रो दिदीलाई अनि सूत्र इन्टरटेनमेन्टलाई पनि।
ओके, सो कस्तो चलिरहेछ, कतिको चङ्गा उडाइराख्नु भएको छ? अब त जेठ 25 भनेपछि नजिकै नै आइसक्यो।
कस्तो लामो सास आयो क्या।
उडाइ लट्टाइ सट्टाइ बनाएर ठिक्क बनाएर अब उडाउने तर्खरमा मात्रै हो।
हजुर
जेठ 25 गते ठ्याक्क हलमा लगेर
हजुर
हामी 25 गतेको साइज जुराएका छौँ र म लट्टाइ लिएर यसरी बसेको छु।
हजुर हजुर हजुर
धागो रेडी छ, चङ्गा रेडी छ।
हजुर, अब उडाउन बाँकी
निर्माताले यस्तो गरिदिनुहुन्छ अनि चङ्गा उड्यो।
छोडिदिनु। कहाँसम्म उड्छ जस्तो लाग्छ त यो चङ्गा?
दर्शकहरूले जहाँसम्म त्यसलाई साथ दिनुहुन्छ त्यहाँसम्म उड्छ।
जहाँसम्म त्यहाँसम्म उड्छ
हजुर, ओके,
दर्शकहरू भनेको चाहिँ प्रेसर, हाम्रो चङ्गालाई प्रेसर चाहिन्छ उड्नलाई, उहाँहरूले प्रेसर दिउन्जेल
हजुर हजुर हजुर, जति धेरै प्रेसर भयो त्यति उडान।
त्यति धेरै नै उड्छ।
उड्ने।
ओके ओके, सो यो मुभी चाहिँ होइन, फिल्मको नाम चाहिँ चङ्गा हुनुको के छ मेन यसको पछाडिको कारण?
चङ्गा एउटा उडाउने एउटा खेलौना भए पनि, यो एउटा कल्चरसँग आबद्ध भए पनि, यो चाहिँ हाम्रो मुभी चाहिँ एउटा प्रतीकात्मक एउटा नामको रूपमा छ।
हजुर हजुर
चङ्गालाई हामीले भन्छौँ नि, कस्तो चङ्गा जस्तो मान्छे, कस्तो चङ्गा जस्तो मन भयो, ओ चङ्गा भयो, त्यो रूपमा चाहिँ भनौँ प्रतीकात्मक एउटा शब्दको अर्थको रूपमा मात्रै प्रयोग गरेका छौँ हामीले।
हजुर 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 हजुर
र उडाउने चङ्गासित खेलबाड हामीले केही नै गरेका छैनौँ। चङ्गा त देखिन्छ मुभीमा होइन, तर पनि चङ्गा एउटा हरेक पात्रको एउटा मनसँग खेलेका कुरा भएर हामीले यसलाई चङ्गा भनेर टाइटल राखेका हौँ।
हजुर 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 हजुर। ओके, रेशमाजी के भन्नुहुन्छ त, के छ चङ्गामा होइन, दर्शकले किन हेर्नुपर्छ चङ्गा, के भन्न चाहनुहुन्छ एज अ प्रड्युसर पनि होइन, झन् कति धेरै प्रेसर होला।
अब म चाहिँ दर्शकलाई यो भएर हेर्नै पर्छ भनेर त्यसरी थोपर्न चाहन्न होइन।
हजुर
फिल्म भनेको एउटा मनोरञ्जन गर्ने चिज हो, तपाईँले मनोरञ्जन लिनको लागि हेर्नुपर्ने चिज हो होइन।
हजुर
तपाईँहरूले सबैलाई बराबर माया गर्नुभएको छ, सिरियललाई, गीतलाई होइन, अरू सिरियल सब नेपाली सिरियल, नेपाली गीत, नेपाली फिल्म सबैलाई धेरै माया गर्नुभएको छ।
हजुर
त्यस्तै माया हामीलाई पनि दिनुहोस्।
हजुर
तपाईँको आशीर्वाद र मायाले नै भोलि हामीले सफल भएर खुड्किलो चढ्ने माध्यम हो र चङ्गा एक मात्र नभएर चङ्गा 100सम्म बनाउन सक्ने हाम्रो सामर्थ्य हुने भनेको उहाँहरूको माया र आशीर्वादले हो नि त।
हजुर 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 हजुर।
त्यो हो, त्यसको लागि हेर्नु भन्न चाहन्छु।
ओके, अब चाहिँ हामी होइन कुराकानी एकछिन बन्द गरेर चाहिँ हामी अब एउटा गेम खेल्दैछौँ होइन। तपाईँहरूलाई एकदमै इन्जोय इन्टरटेन गराउने गेम लिएर आएको छु मैले। यो गेममा चाहिँ तपाईँहरूले देखिसक्नुभयो यो चिटहरू छ होइन, यहाँ मध्ये एक एकवटा पिक गर्नु होला। अनि पछाडि यहाँ चाहिँ केही सेलिब्रिटीको नाम र केही गीतको नाम छ, एकदम पपुलर गीतहरू होइन नेपाली फिल्म इन्डस्ट्रीभित्रकै। अनि त्योमा चाहिँ यदि सेलिब्रिटीको नाम परेको छ भने कम्पनीवाला हुनसक्छ, अहिले छ भनेर त म भन्न सक्दिनँ होइन।
कम्पनीमाला छ कि छैन
अनि सेलिब्रिटीको नाम परेको छ भने 1 भनेर सिग्नल गर्नु पर्यो आफ्नो साथीलाई, अनि गीत रहेछ भने 2 भनेर सिग्नल गर्नु पर्यो, इसारा गर्नु पर्यो, बोल्नु चाहिँ पाइँदैन।
भनेर अनि इसारा पनि गर्नु थाल्नु पऱ्यो, पाइएन बस। ल,
ओके, सो रेडी हुनुहुन्छ? कोबाट स्टार्ट गरौँ त सुरु?
लेडिज फर्स्ट है, म जहिले नि लेडिज फर्स्ट हुन्छ।
लेडाज। ओके, लेडाज किशोरजी।
यो सुरुवात भनेको कुरा जहिले पनि लेडाले गर्ने हो, ठिक छ।
रेशमाजीले हेर्न पाउनुहुन्न है, किशोरजी यता राखिदिँदा हुन्छ त।
त्यो भनेको सेलिब्रेटी, अब त्यो फेरि सम्झेर ए
अघि चाहिँ सेलिब्रिटी 1 भयो, अहिले यो 1 हो।
होइन, 2 भनेको गीत।
वान वान है, याद गर्छु है। अब
बोल्न पाउनुहुन्न।
भिरता दिदी क्या हो?
यस
रेशमाजीलाई अर्को च्यालेन्ज छ, नाम हेर्न पाउनुहुन्न।
ओके, यो गीत भनेको दुई होइन, यो है।
गीत रहेछ।
बोल्न पाउनुहुन्न है।
कसरी भन्ने, मलाई आउँदैन के
गर न एक्ट गर, कस्तो होला
गर्नु न गर्नु, एक्टर भएपछि एक्ट आउँदैन भन्न पाइएन नि त।
त्यो।
त्यो त के
अब गीत गाउन पाइँदैन रे।
तिमीले त्यो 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 गीतको त्यो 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 शब्दसित खेल्न पर्यो नि।
मलाई यो खेलेको त्यस्तै छ, त्यस्तै त्यस्तै
अनि यस्तो छ त ऊ
खेलेको
ना, त्यो दिदीले त्यस्तै नाचेको छ
त्यहाँ गाउने हो, त्यो शब्दलाई दिदीले नाच्ने होइन, त्यो शब्दलाई भन्ने हो। मलाई दिदीले नाचे के थाहा, त्यो शब्द के छ त्यसमा? मलाई थाहा छ तिमीले के भन्न खोज्या, मलाई थाहा भइसक्यो, यो नखोला भन्दिनँ, तिमीले एक्ट गर, मलाई हेर्नु छ होइन, एक्ट गर, एक्ट होइन, त्यो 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 शब्द भन न, त्यही एक्ट माइम भन्छ यसलाई, माइम एक्ट भन्छौँ हामी।
त्यसमा। ल भन ल। मलाई आएन शब्द। काउ काउ हो ल शब्द मैले भन्ने
गर क्या एक्ट, काउको एक्ट गर्न
गरेन,
त्यही त।
आउँदैन।
गर्नु न।
सिओडब्लु काउ माया, सिओडब्लु काउ भन्ने गीत होइन, अनि त्यसलाई ल ल यस्तो ल ल यहाँ हेर होइन, सिओडब्लु
यस हो ल, तिमी भए भए कसरी गर्थ्यौ ल गर त, मलाई नआएको के। ल गर तिमी भयो, यही हो गीत, यही हो।
हो
अनि त्यसरी बोल्न पाइन्छ?
काउ यस्तो के
होइन, हो त्यस्तो हुन्छ।
अनि मैले गरेँ होइन यस्तो, तिमी के बुझ्यौ त?
तिमीलाई पो भने त कहाँ गर्यो तिमीले त यस्तो यस्तो गरेर यस्तो यो गरेर यो गरे भए म बुझ्दैन थियो होइन।
ओके,
नेक्स्ट रेशमाजीले हेर्न पाउनुहुन्न।
इङ्ग्लिसमा लेख्नु भएको रहेछ, म इङ्ग्लिसै बुझ्दिनँ नि।
ल
बोल्न पाउनुहुन्न।
फेरि गरौँ,
नै
बोल्दै जाउँ न, मैले एक शब्द भने यो के,
मन
यो के,
कान
यो के हो नि आएन? यहाँ फेरि भनिदिन्छु, गीत हो हेर,
यो गीत हो होइन, तर यो मन आफ्नो मन भन्ने गीत हो।
यहाँ पहिला सुरु के गरेँ
नो, मलाई आउँदैन।
भनिदेऊ मलाई, हट ध्यान देऊ न,
ट्राई गर्नु न, ट्राई गर्नु न एकचोटि एकचोटि फेरि लास्ट ट्राई। यदि उहाँले गीतबाट बुझ्नु भएन भने के अर्थ के भनेर कसले गाएको हो या त कुन फिल्मको हो त्यो भनेर नि बुझाउन सक्नु।
भन्न पाइन्छ,
पाइन्छ हो त्यो चाहिँ भन्नु
होइन, भन्न पाइँदैन, गायक भन्न पाइँदैन, देखाउन सक्नुहुन्छ इसाराले नै कस्तो गाएको हो, या त फिल्मको नाम भन्न सक्नुहुन्छ।
गायक भन्न पाइन्छ? त्यो पनि कस्तो गायक भने
हो, फिल्मको नाम त भन्दै बरु
फिल्मको नाम कन्फ्युज हुन्छ फेरि मलाई होइन।
मैले बुझिसकेँ।
हेर न कति पपुलर, देख्दै थाहा हुने, एकचोटिमा थाहा पाउनु पर्ने चर्चित जोडी हो।
एकदम पपुलर गीत हो यो, एकदमै पपुलर गीत हो। त्यो जोडी पनि एकदमै चर्चित हुनुहुन्थ्यो जोडी।
यहाँ हेर
फिल्मको गीत हो।
चर्चित जोडी हुनुहुन्छ त्यो फिल्ममा।
सुन न चम्पा भन्ने हो।
आएन उसलाई, धेरै बेर नलाउँ, म भन्ने भन्छु आज मनका कुरा सुन्छौ भने
छु आज मनका कुरा सुन्छौ भने
मेरो दिमागमै थिएन त्यो त।
तिमी, त्यही नभए त टाक्स भने ल गर तिम्रो पहिला हारे है, एक नम्बर मेरो आयो।
यो मैले यो सबै हार्ने छु,
नहेर्नु, हेर्न पाउनुहुन्न।
यसले देख्ने गरी खोल्छ
मैले हार्छ स्योर छ, किनभने मलाई आएन।
हेर्ने
आएन होइन, प्रयास नगर्ने क्या,
होइन, ट्राई गर्न सक्नुहुन्छ नि, हो प्रयास गर्नुपर्छ रेशमाजी।
ए एक है, एक छ होइन।
नबोली भन न।
त्यो दिदीको
दिदीको
एक्टिङ गर्नुपर्छ है सेलिब्रेटी भयो भने।
उहाँले के गरिराख्नुहुन्छ होइन त्यो भनेर बुझाउन सक्नुहुन्छ।
कस्तो मलाई एकदम गाह्रो भयो यो आएन।
कुनै फिल्म गर्नुभएको छ भने त्यो पनि भन्न सक्नुहुन्छ।
जानिनँ, मलाई एक्सप्लेन गर्नै आएन कि
उसले गर्ने एक्टहरू के छ गरिदेऊ न क्या,
गर्नु न ट्राई।
तिमीले गर्ने नि।
नबोलिकन।
त्यही त नबोलेपछि मलाई
उसको नामको हुन्छ, जस्तो तिम्रो रेसमा बुनु भनेको छ भने अनि त्यो हुन्छ, यसरी यहाँ फुल लाउँछ, यस्तो टाइपको।
चुप लाएर रियल एक्टिङ गर्ने भने त हो, यति बुझ्यो हो, गर ल, त्यही
र त्यही गरे नि त भयो नि।
गर्नु न, गर्नु
हो।
मिथिला शर्मा
न, त्यही
नै
गर्नु गर्नु गर्नु।
त्यस्तो होइन, त्यस्तो गर्छिन् है रियलमा चाहिँ थाहा भएन।
एज कतिको एज?
30 एबभ होला, 35 वर्षभन्दा कमै होला।
पल्पसा डङ्गोल,
नहीं ल नहीं झन्डै पुग्यो, ठाउँमा पुग्यो सायद।
प्रियङ्का, निता ढुङ्गाना।
के के अधिकारी
ए ल, अनि त्यो के के भन्नलाई के गरे भए कि
के के भन्नुलाई यसो गर्नुभयो भने सिओडब्लु काउमा चाहिँ नाच्नु भएको छ भनेर भन्नुभयो भने हुन्थ्यो।
नाच्नु भएको भने यस्तो हो क्या, त्यस्तो ल्याङ नगर न, त्यो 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 नगर न,
नहेर्नु है नाम चाहिँ नहेर्नु, दुईजना लामै हेर्दै हुनुहुन्छ।
मैले देखाउँदिनँ नाम।
यो 1 कि 2
ए यो दुई
गीत बुझिसकेँ मैले, कस्तो मजाले भन्नुभयो तर।
मै राम्रै हुँ न भन्ने हो।
नत्र फिल्मको नाम पनि भनिदिन सक्नुहुन्छ, को को छन् त्यहाँ, को को नाचेको छन् त्यो पनि
अँ
फिल्मको नाम भन नि त, यो नयाँ फिल्मको ल। रूपै मोहनी नारायण भन्ने हो क्या
होइन, नाम भन्न पाइँदैन।
हो त्यही हो, अलिक ध्यान देऊ न मैले गरिरहेको कुरा।
हो? रूपै मोहनी नारायण
अँ ठिक छ ल, तिम्रो पालो।
मलाई आउँदैन त्यस्तो।
नदेखाउनु है नाम, हेर्दै हुनुहुन्छ पछाडिबाट देखि।
ओ मम्मी। अब तिनको यो चाहिँ होइन 2 रहेछ है, 2 होइन 1 हो होइन। त्यो दिदीले के गर्छिन् त भन्दाखेरि होइन, यहाँ हेर म
सेलिब्रेटी
दिदी भनेपछि म केटी मान्छेलाई ध्यान दिन्न, किन दिदी भने?
एक्टिङ केटी मान्छे, यहाँ हेर, यहाँ हेर, मलाई हेर है, त्यस्तो टाइपको गर्छ त मलाई आएन भएको बुझ्यो होला।
अरू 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 जस्तै
त्यही हो
केटा या त केटी हो त पनि भन्न सक्नुहुन्छ, जस्तै केटा भयो भने अब जुङ्गा भयो, केटी हो दिदी भनेपछि केटी।
केटा के दिदी, दिदी हो,
नबोल न, यस्तो यस्तो यस्तो।
दिदी हो होइन, सिङ्गर हो उहाँ होइन, यस्तो गरेर पुरै टाइपको
अन्जु पन्त
सिङ्गर हो, यस्तो गर्ने टाइपको, यस्तरी बस्ने टाइपको, यहाँ हेर टाइपको हो दिदी हो।
दिदी हो फेरि। इन्दिरा होइन,
म त भनिदिन्छु मुखले ग्ल्यामर छ के उनी,
इन्दिरा जति ग्ल्यामर कोही लाग्दैन आफूलाई।
एक्सप्रेसन दिनु न, अझै एक्सप्रेसन। एक्टरलाई त कति सजिलो हुन्छ एक्सप्रेसन दिनलाई।
त्यही त एक्सप्रेसन
यस्तो यस्तो यस्तो, अब कस्तो कस्तो उहाँको जस्तो मलाई गाह्रो हो नि त, यस्तो यो होइन पुरै यस्तो टाइपको के उहाँ, यस्तो मिलाइरहने, यस्तो गरिरहने टाइपको।
मिलाइरहने यस्तो, अँ यस्तो होइन यस्तो गरेर नि को मिलाउँछ त्यस्तो ध्यान दिनु आफूले।
सिङ्गर हो है
त्यो बेला यसो ध्यान दिनु पायो मिलाइराखेको।
होइन, यस्तो मोटी छ, ग्ल्यामर छ क्या त्यो।
नबोल्नु, यस्तो गर्नु न, नबोलिकन होइन।
मोटी ग्ल्यामर यो फेरि यो लेडिज गाएको भए त यस्तो यस्तो होला भन्ने थाहा हुन्थ्यो मलाई। लेडिज गाएको मलाई कस्तो गाएको
झन् लेडिज गायक त थाहा हुनुपर्ने नि किशोरजीलाई, ध्यान दिनु पर्यो नि त अब।
ध्यानै छैन मलाई। आएन ल सरी माफ।
ज्योति मगर, मैले पनि बुझिसकेको थिएँ ज्योति मगर।
ज्योति मगर यस्तो गरिरहँदैन, यस्तो गरेर यसरी बस्दिनन्।
यसो गरिदिए भए नि हुन्थ्यो नि त त्यति त ज्योति मगरको त मलाई यति गरिदिए भए पुग्थ्यो नि। ए ज्योति मेरो फ्रेन्ड यार, कम मनपर्छ मलाई, यति गरे पुग्थ्यो त्यो यस्तो होइन होइन।
त्यसो त्यो त सरस्वती लामा भनेर मैले गरिनँ, सरस्वती लामा नि हो, यस्तो हो, यस्तोवाला चाहिँ यो सरस्वती लामा चाहिँ गर्ने
ए ज्योतिले नै अँ ल मेरो पालो होइन, मेरो पालो भटाभट है हामी साह्रै मजा आएर चाहिँ कस्तो
नहेर्नु,
हेरिसकेँ।
छैन। मैले कस्तो नै, मैले
पछाडिबाट देखिन्छ क्या फेरि त्यो पेपर।
ल यहाँ हेर
पछाडिबाट क्या देख्छ, उल्टो हुन्छ नि त अक्षर भने। ए कुन होला, 1 हो कि 2 हो? 2 भनेपछि सङ हो यो। के अरे सिरैमा शिरबन्दी।
आयो होला, हेर यसरी दिनु पऱ्यो नि हामीलाई नि सजिलो गरी।
हो, कस्तो मजाले बुझाउनु भयो।
सिरैमा शिरबन्दी कनैमा मेरो झुम्का, यति गरेर पुग्यो होइन त।
कानैमा मेरो झुम्का।
होइन एउटा त्यो सेड
ओहो हो होइन, यो 2 हो होइन, यो चाहिँ यस्तो।
सेल्फी
अब मैले गरेकै बुझ्दैन, अनि त्यहाँबाट मलाई गाली गर्छ क्या रिस उठ्छ। ओके दिदी यो यस्तो तपाईँले बुझ्यो,
होइन, बुझेन त बुझाउनु के।
मैले बुझिसकेँ, मैले बुझिसकेँ।
तपाईँ यस गर्थ्यो गर्दैन ल भन्नु, तपाईँले बुझ्नु बुझ्यो, दाइले पनि बुझ्नु भयो।
यो ऐना हेरे हो
यो मोबाइलमा लाइभ गरेँ मैले यस्तरी, कहाँ होइन हेर यस्तो।
गीत त्यस्तो,
यो होइन सेलिब्रेटीको नाम हो, उहाँले यस्तो गर्नु।
अनि एक भन नि त, अनि एक भन्नु पऱ्यो
हुन्छ, एक एक
ओ I'm सरी, एक
नि,
एक
ल सेलिब्रेटी हो होइन।
म त गीत भन्ने नि त।
ल मैले बुझिसकेँ गीत भनेर उहाँले कन्फ्युज गराउँदा पनि मैले बुझिसकेँ।
अँ ए ए
ल यस्तो
पुरै फिल्मै आइसक्नु भयो रेशमाजी।
अँ यो चाहिँ राम्रो गऱ्यो, तर को चिनिनँ मैले त। जतिखेर पनि सेल्फीमा बसिरहने।
फेसबुक लाइभमा बस्ने, सेल्फी होइन।
ओहो फेसबुक लाइभमा बस्ने
एकदमै उहाँको क्यारेक्टर चाहिँ पछिल्लो समय एकदमै हिट पनि भएको थियो एउटा फिल्ममा उहाँको क्यारेक्टर
हिट छ। म मुम्बई एक्सप्रेसमा उहाँको क्यारेक्टरलाई पनि मैले प्ले गराएँ भन्दै हुनुहुन्थ्यो Richa.
Mumbai Express,
ए
Mumbai Express, Kohalpur
Kohalpur
ए
Express, Kohalpur Express,
Express, Mumbai Express.
ल हेर यहाँ मैले पकाएँ त्योसित मैले त भिडियो नि खेलेको छु यार। अहिले अमेरिका हुनुहुन्छ,
हो, युएस हुनुहुन्छ।
Mumbai Express हो।
नाम के बुढा थियो कि के अरे तिर्सना बुढा थियो कि
तिर्सना बुढाथोकी,
तिर्सना
होइन?
हामी तिर्सना बुढाथोकीजीलाई कसरी बिर्सिन सक्छौँ, यस्तो फेमस सेलिब्रेटी हुनुहुन्छ।
म त उहाँ र म त गीतसँगै पनि नाचेको छौँ हामीले।
हजुर
आमै साह्रै म त लाजले भुतुकै भएको उहाँसित भिडियो खेल्दा केही बाँकी नै हुँदो रहेछ।
हो र? अलिकति केही भनिदिनु न त्यो। कस्तो गीतमा अभिनय गर्नुभएको थियो सँगै
अब मेरो लोकगीत पहिला
तिमी
लोकगीतमा?
अलि अगाडि
लोकगीत पनि गाउनुहुन्छ नि त।
ए, अनि कस्तो बिर्सिनु भयो त अनि सँगै अभिनय गरेको साथीलाई?
अभिनय गरेरले कहाँ सम्झिन्छ, धेरै कुरा हुन्छ सम्झिने कुरो।
त्यो पनि उहाँ त अलिक सम्झिने टाइपकै हुनुहुन्छ नि त।
यो चाहिँ
नहेर्नु है रेशमाजी, पुरा आँखा यस्तो यस्तो गर्दै हुनुहुन्छ।
ल ल, म हेर्दै पनि नआउने भएर पो त ती राख्यो भने बा अहिले फेरि मलाई त्यही आउँछ।
ल सुन
यो के हो, एक हो कि दुई हो?
एक
यो नि सेलिब्रेटी। ओके। ए रिस त मलाई।
यसरी देऊ न यार एक्ट हामीलाई,
सुरु यस्तो
केही गर्नु नपर्ने के ऋषि दाइको त
सजिलो।
होइन, ए तपाईँ दिदीलाई होइन,
गऱ्यो के एक कि दुई
यो दुई भनेको म कस्तो एक र दुई सङ ए सेलिब्रेटी एक हो है,
एक सेलिब्रेटी।
अहिले के?
यो सेलिब्रेटीवाला हो, एक होइन, नबोलिकन एक्टिङ गर्नु आएर क्या
अँ ल त्यो नबोल न,
के गाना हाल्नु त?
यो वाला
केटा कि केटी यसो गर न,
के त।
ए मैले बुझिसकेँ।
यसरी हान्ने लात्थाले केदार केदार घिमिरे
बोलिदिइहाल्नु भयो नि त, तर
अहिले फेरि लात्ताले हानेर बारीको बाटो पुऱ्याइन्थ्यो। मेरो एकदम डियर फ्रेन्ड हो मेरो पालो है।
नबोलिकन है, अब चाहिँ नबोलिकन रेशमाजीले पनि सही गर्नुभएको थियो होइन, तर
ल अब मलाई
ल यो वान,
बोल्नुभयो।
बानी पर्दैछ है।
यो वान वान
ओके सेलिब्रेटी यो निश्चल बस्ने दाइ।
ल
ताली छिटो बुझ्नुभयो।
म पो मिलाउँछु त, तिमी मिलाउँदैन।
नहेर्नु किशोरजी, नहेर्नु है।
एक्ट गर्नु पऱ्यो नि। ल म हेर्दिनँ, ल एक्ट गरिदेऊ नि त मलाई बुझ्ने गरेर।
यो गीत भनेपछि दुई दुई होइन,
टु
फेरि फेरि यो भने ल नबोल नि त्यहाँ।
यो सुन ए
बोल्न पाइँदैन।
ल सुन भन न हो,
ओके सरी माफ नहीं,
सुन्छु आज
सुन
भन्छु आज,
अर्कै
चाहिँ सुनै हो।
सुन सुन
यो नाच्ने खालको पनि छैन, रुने खालको गीत छ होइन।
ल भन त, ल ल सुन सुन मनको कुरा सुनिदिनेलाई।
होइन तिमीले जे पनि मैले त्यही गरेको के खेलेको मैले त सुन
ल अब साइली आयो त यस्तो गरेर सुन सुनियो त्यो त
सुन टाढा जाऊ।
होइन, मैले साइले परदेश गएपछि रमाउला भनेको मैले,
होइन। सुन साइली साइली दुईचोटि आउँछ अझ।
अनि दुईचोटि त सुन सुन भन्नु र।
बल्ल बुझेँ मैले। ल बुझाउनु नजाने रहेछ कि रहन्छ, मेरो मिस्टेकै रहन्छ। मैले एउटा नहार्ने यार, साह्रै सबै हराइदियो। ल
म त यस्तै हो डन।
डिट्टा साहब हार्नु भएको अवस्था रेशमाजीको अगाडि।
ल अब एउटा देखाउँछु, एकैछिनमा बुझ्ने गरी भनिदिन्छु मैले होइन।
कुन चाहिँ एक हो कि दुई हो?
एक हो
ओके हेर्दै
ल एक एउटा पोइन्ट हुन्छ नि त।
हो प्रश्न चाहिँ
यस्तो यो केही भएको होइन, यसले मैले खोल्दा यहाँबाट हेरेँ कि सबै
हो र?
विद्या नष्ट होइन यार,
विद्या नष्ट रे।
मैले देखेँ छैन।
ल नहेर्नु है, यहाँ हेराहेर भयो धेरै।
मैले एक जम्मा एउटा त्यो सिओडब्लु कागज चाहिँ देखाएको हो होइन, त्यसरी
ए देख्नु भएको नि खुलासा गरिसक्नु भयो।
यो चाहिँ दुई देखे पनि के नभने त नि।
भनी त त्यो एकछिन यसो रमाइलो गरेर बसेको होइन।
ओहो कति गर्न सक्छ भनेर हेर्नुभएको होला।
अनि होइन यो चाहिँ सेलिब्रेटी हो है होइन, एक नम्बर हो।
एक नम्बर होइन,
अनि यो यस्तो उठेर गर्नुपर्छ म यो होइन,
नउठा नउठा फ्रेम काटिन्छ।
यस्तो टाइपको गर्नुहुन्छ होइन उहाँ, हाम्रै टिभीमा काम गर्ने मान्छे हो
भन्न सक्नु धेरै धेरै भन्न सक्नुहुन्न,
भूषण दाहाल, भूषण दाहाल,
होइन।
नबोल्नु धेरै
सुरज सिंह ठकुरी
धेरै नबोलिकन गर्नु होला।
हाम्रो टिभी होइन कान्तिपुरमा काम गर्नुहुन्छ। सन्दीप
ल केही नगरिकन सधैँ भनिदिनु भयो त डाइरेक्ट। अनि
मैले गरेँ त्यो त अब उठेर गर्नुपर्छ नि त, यस्तो गर्नुहुन्छ नि होइन, यस्तो टाइपको गर्नुहुन्छ अनि मलाई बस
यसरी होइन होइन त्यो त होइन, यसरी पान खाएर
त्यस्तो त्यो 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 नदेखा, त्यो त दुई चारजना देखिन्छ उसलाई छ नि, यति गरे बुझ्छ त्यसको।
त्यो पनि नत्र पान खाएर गर्दा नि हुन्थ्यो।
What's the flop? Welcome back गर्ने उसको।
तिम्रो पाला, तिमीले हार्यौ होइन, मैले जितिरहेको छु, मिलायो।
जे होस् मैले यो चाहिँ मिलाएँ नि लास्ट।
The last
अब त म एकदम
यो
मिलाउँछ यसले, अब यो कस्तो गाह्रो।
मिलाउनुहुन्छ भनेर
के पहिला कुन हौ?
दुई
दुई भने सङ मन बिनाको।
ल
मन बिना
कस्तो छ हेर्नु, दिव्या कस्तो छ गरिदिने,
मन बिना
यस्तो गर्न आँटेको थिएँ मैले, अब बुझ्दैन।
हो, मन बिना भन्ने बित्तिकै बुझिहाल्यो सुरुमै, मन बिना
यो यसमा नि, यसमा कलाकारले एक्ट गर्न नसकेको कलाकार फेलर हो, डाइरेक्टरमा सफल हो नि फेरि, हो किन? किनभने मैले उसलाई बुझाउन सकेँ, म यदि बोल्न सकिनँ भने पनि एक्ट बुझाउँदो रहेछु भन्ने कुरो चाहिँ बुझ।
हो, बुझाउन सक्नुभयो। आज प्रुभ भयो गेमबाट।
तिमीलाई त बोलेर बुझाउनु पर्ने रहेछ। हट ल हेर, मन बिनाको धन ठुलो कि धन
ठुलो कि बिनाको
मैले के थाहा छ, मैले यो गीत मलाई पऱ्यो भए होइन, मन बिनाको धन ठुलो कि धन बिनाको मन गर्थेँ, तिमीले बुझ्दैन थियो है।
बिनाको मन बुझ्थेँ। यस्तो गरे बित्तिकै धन होइन भने पैसा भन्ने कहीँ आउँदैन। ल आज जितिने यिनले होइन, तर काम टास्क राम्रो खेले चाहिँ म टास्क मेरो राम्रो है।
सुरुमै मन अनि बिना भन्ने बित्तिकै तर बुझाउनु भयो होइन, उहाँ किशोरजीले धेरै बुझाउनु भयो मजाले, मैले पनि बुझिरहेको थिएँ किशोरजीले बुझाउनु भएकोमा चाहिँ।
Thank you very much.
ओके, कतिको इन्टरटेनिङ लाग्यो त यो गेम, कतिको मजा आयो?
मलाई चाहिँ मजा नि आयो, प्लस होइन मेरो चाहिँ पहिलोचोटि हो, फर्स्ट टाइम भएर मैले राम्ररी गर्न नसकेको हो, अडिसन दिए जस्तो भयो होइन।
अडिसन दिए जस्तै भयो होला आज चाहिँ।
अब नेक्स्ट टाइम तपाईँ मलाई फेरि बोलाउनु, अब म पर्फेक्ट गर्छु, किनभने यो मैले फर्स्ट एकदम फर्स्ट मैले कहिले हेर्दा पनि नहेरेको, मैले देख्दा पनि नदेखेको भएको भएर मलाई अलिकति गाह्रो भएको हो।
हजुर, सुन्दा पनि नसुनेको गेम पर्यो। हजुर हजुर, तर मैले चाहिँ
हो त्यही भएर कुनै पनि मान्छेले छ नि गलत काम बाहेक टास्क होस्, गेम होस्, जे चिजको नि इन्फर्मेसन बेसिक नलेज चाहिँ जसले पनि लिनुपर्छ भन्छु क्या म।
हजुर हो, अब दुवैजना एक्टर हुनुहुन्छ, त्यही भएर एक्टिङ गर्न त सजिलो होला भनेर मैले प्रिपेयर गरेको थिएँ यो गेम होइन, तर एकदमै राम्रोसँग गर्नुभयो दुवैजनाले, ट्राई गर्नुभयो रेशमाजीले, त्यसको लागि thank you so much होइन।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई थाहै नभएको कुरा मैले थाहा पाएँ होइन, अब म नेक्स्ट टाइम राम्रो गर्छु।
हजुर ओके, आज हाम्रो दर्शकको लागि अब चाहिँ होइन दुवैजनाले एउटा एक्टिङ गरेर देखाउनु पर्यो, रमाइलो एउटा।
ठिक छ, यसो गरौँ न त, अब दर्शकहरूले हामीलाई चिनिरहेको होइन, फिल्ममा देख्न नपाएको एक्टिङ म डिठा ऊ बुनुमै चाहिँ बनेर एउटा हामी सानो कन्भर्सेसन अलिकति लैजाउँ अनि भनौँला नि त।
हजुर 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 हुन्छ।
ओइ बुने, हेर्नु मलाई त कस्तो भने नि, बिहान उठ्यो आफै, दैलो पोत आफै, टोयलेट जाऊ आफै, चिया लिएर आऊ आफै, चिया खाऊ आफै, चिया भात पकाऊ आफै, भात लुगा लगाऊ आफै, सबै काम मैले गर्नुपर्छ।
छु। तिम्रो सबै काम तिमीले त गर्ने हो नि,
मसित बिहे गर्न,
तिम्रो काम तिमी आफै गर न, तिम्रो घरमा बिहे गरेर आउनलाई म तिम्रो नोकर हो र?
बिहे गरेर आउनलाई नोकर भएर आउने होइन नि त, घरको गृहलक्ष्मी भएर आउने। जस्तै म टोयलेट जान्छु, तिमीले पानी लिएर आऊ होइन, म तिमीले पानी ल्याएपछि चिया म पकाइदिन्छु, चिया मैले पकाएपछि तिमी खाइदेऊ।
ल ल ल म ल ल म तिमीसँगै बिहे गर्छु, त्योभन्दा पहिला मलाई जेठ 25 गते चङ्गा भन्ने फिल्म लाग्दैछ, त्यो देखाउ न त, अनि गर्छु।
नाइ, पहिला मसित बिहे गर। जेठ 25 गतेको फिल्म मात्रै होइन, जेठ 25 मात्रै होइन, कतिवटा फिल्म देखाइदिन्छु म तिमीलाई।
नै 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 नै, म त पहिला जेठ 25 को फिल्म चङ्गा हेर्छु अनि मात्रै गर्छु।
चङ्गा मात्रै हेर्छु भन्छ, चङ्गा भन्ने फिल्म किन हेर्ने, ल पहिला त्यो भन अनि मात्रै तिमीलाई फिल्म हेर्न लान्छु।
त्यसमा कति राम्रो गीत देखेन, कुम्पनी माला भए माया पहिराइदिन्थे म त।
म कम्पनी माला ल्याइदिन्छु, पहिराइदेऊ नि त।
ह्या त्यो गीत राम्रो लागेको छ कि एकचोटि हलमै गएर हेरौँ भनेर पो त।
ए 25 गते फिल्म हलमा गएर गीत मात्रै हेर्ने?
फिल्म पनि हेर्ने नि झन् कस्तो त्यहाँ
अनि फिल्म के देखेर राम्रो लाग्यो? मैले त त्यो युट्युबमा टिभीमा ट्रेलर हेर्दाखेरि त्यहाँ एउटा डायलग असाध्यै मन परेको थियो क्या मलाई, बाहुनकी छोरीलाई बिहे गरेपछि त चिनी पनि कम खान थालिछस् है, त्यो कस्तो इनोसेन्ट भएर बोलेको, ठ्याक्कै तिमी जस्तै देखिन्छ भाइ त्यो त।
मलाई नि त्यही हेरेर राम्रो लाग्यो नि तिमीलाई।
हो यसरी ल्याउन घुमाएर यार।
ओके, सो अब सुरुमा म डिठा साहबलाई क्वेसन गर्न चाहन्छु होइन, भन्नु न।
म एउटा क्वेसन सोधौँ तपाईँलाई। हरेक त्यो प्रश्न सोध्नेहरूको चाहिँ होइन एउटा बानी हुँदो रहेछ क्या। अब मलाई त त्यो प्रश्न सोधिरहेको छैन मैले होइन। यस्तो क्या, जस्तै लाइक तपाईँलाई के अरे तपाईँको नाम सृष्टि, म सोध्दैछु है त एउटा म पनि टास्क गरौँ न होइन।
सृष्टि। हजुर।
अनि सो तपाईँ यो के अरे हाम्रो सूत्र इन्टरटेनमेन्टको तपाईँ होस्ट हुनुहुन्छ, तपाईँ इन्टरभ्यू लिनुहुन्छ। सो कतिजनासँग चाहिँ इन्टरभ्यू लिनुभयो होइन? सो कतिजना कस्तो कस्तो मान्छेहरू हुन्थ्यो होइन? सो होइन, अनि यो सो चाहिँ वाट मलाई यो रमाइलो लाग्ने कुरा क्या।
सो भनेको नि कुनै प्रश्न अगाडि चाहिँ जस्तै त्यो लगाउँदा चाहिँ अलिक त्यो प्रश्न
ऊ अहिले मारिदिन्छु भने जस्तै थिएको हो त्यो। ए भने जस्तै हो।
सुन न हौ भने जस्तै हो, सुन न क्या भने जस्तै हो। सो भन्दाखेरि सो भनेको नि प्रश्नको सो हो,
त्यो यस्तो शब्द जोड्नलाई बनाइएको संयोजक हो।
संयोजक हो।
त्यसलाई हामी, म चाहिँ संयोजक कहिले पनि भन्दिनँ सोलाई, त्यो निपात हो।
हजुर सोलाई हजुर निपात दुईवटा जोड।
त्यसलाई अलि अगाडि हामी निपात प्रयोग गरिनुपर्छ भाषालाई मिठो बनाउनलाई भन्ने कुराहरू हुन्छ होइन।
हजुर हजुर हजुर।
जस्तै इङ्ग्लिसमा बोलिरहेको मान्छेहरूको सुनिन्छ नि, like this time like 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 भन्छ, त्यही मात्रै बुझ्छु, अरू केही पनि बुझ्दिनँ म चाहिँ।
Yes, like डिटा साहब हुन्छ नि, like
यो लाइक लाइक मात्रै भन्छ, yes yes I like I like भनेर हेर्छु क्या म चाहिँ।
डिटा साहब सुन्नु न, लाइक हुन्छ नि यस्तो क्वेसनहरूमा अगाडि सो लगायो भने चाहिँ लाइक हुन्छ नि अलिकति सो हुन्छ क्या like.
I like you very very much, therefore you I love you. English मिलो
एकदम खतरा इङ्ग्लिस हो डिटा साहबको।
आइम
रेशमाजी सो हुन्छ नि लाइक तपाईँलाई कस्तो लागिरहेछ त?
मलाई त एकदम एकदम रमाइलो लागिरहेछ तपाईँ
लाइक राम्रो लागिरहेको
हजुर
होइन, लाइक अब हुन्छ
छ।
लाइक
नि लाइक चञ्चल चञ्चल चङ्गा जस्तो, लाइक that, like that.
हजुर। Okay, so डिटा साहब भएर नि अनि बुनु भएर नै आन्सर दिनु होला है त।
ल
ओके, सो दर्शकले किन हेर्नुपर्छ चङ्गा, फेरि एकचोटि भनिदिनु पर्यो डिठा साहबले फर्स्टमा।
चङ्गा किन हेर्न पर्छ भने नि दर्शकहरूले एक नम्बर रमाइलोको लागि होइन, दुई नम्बर आफ्नो गाउँले एकदमै हाम्रो मौलिकता, नेपालको मौलिकता, हामी 80% गाउँले छौँ, गाउँमा जन्मेका छौँ, गाउँमा हुर्केका छौँ। सहरको मोटर र धुलो धुवाको पिच बाटो हेर्दैमा सहरिया हुँदैन क्या। हाम्रो आफ्नो भित्री कुरा त कहाँ हुन्छ भन्दा गाउँमै हुन्छ। हो त्यो गाउँले मौलिकताको कथा र अनि एउटा अभिभावकले एउटा आफ्नो बच्चाहरूलाई हुर्काउने बढाउने कुरामा गरेका नेग्लिजेन्सी र त्यसको परिणामका कथाहरू हेर्नको लागि र त्यसको रमाइलोको हेर्नको लागि चङ्गा हेर्नुपर्छ भन्ने लाग्छ है मलाई त।
बुनु मैचालाई के लाग्छ त?
त्यही हो, मैले पनि अघि नै पनि भनिसक्यो होइन, रेशमा भएर अहिले बुनु भएर पनि त्यही कुरा हो। एकदम पहिला सुरु त तपाईँ रमाइलोको लागि चङ्गा हेर्नु पर्यो होइन। अनि तपाईँले हिजो डिठा साहब भन्ने सिरियल हेर्दै थियो, त्यहाँ कति राम्रो लाग्दै थियो हामी। अब यिनीहरूले फिल्म पनि बनाएछ, सिरियल त यस्तो राम्रो छ, फिल्म कस्तो बनायो होला त भन्नुको लागि पनि फिल्म हेरिदिनु पर्यो। अनि अर्को चाहिँ तपाईँले सबै नेपाली फिल्मलाई कति धेरै माया गर्नुहुन्छ। नेपाली भनेपछि गीत होस्, फिल्म होस्, सिरियल होस्, जेसुकै होस्, सबैलाई कति माया गर्नुहुन्छ। त्यसले हामीले बनाएको फिल्म पनि एकदम राम्रो छ, मनोरञ्जनात्मक छ, तपाईँको दुःख पिरो बिलाउने छ, हो त्यो भएर हेर्नुपर्छ भन्न चाहन्छु।
ओके, अन्त्यमा दुवैजना के भन्न चाहनुहुन्छ लास्ट मेसेज?
ल एउटा गाइदिउँ नि त, धेरै ठाउँ भने होइन, आफ्नो फिल्मको गीत हो, हामीलाई अधिकार पनि छ त्यो गाउनु। अरूको गीत चाहिँ बिगार्न मन लाग्दैन कि, हामीलाई बिग्रिन्छ हामीले गाएको।
बाथरुम सिङ्गर हो कि?
बाथरुम पनि होइन के,
बाथरुममा नि, बाथरुममा त अचेल मोबाइल,
ए
जङ्गल सिङ्गर, जङ्गलमा कसैले नसुन्ने ठाउँमा गाउनु पर्यो, नत्र त कानै
ए जङ्गलमा गएर गीत गायो भने किन आ गरेर नि फेरि त्यो स्यालहरू कुदेर आउला अन्त फेरि क्या, त्यस्तो खालको स्वर आउँछ।
आवाज लास्टै मिठो छ कि त्यो हो।
ल ल कम्पनीमाला बाबे माया कम्पनीमाला, कम्पनीमाला बाबे माया पहिराइदिन्थे म त, झिक्दिन थिएँ एकछिन पनि लगाइरहन्थेँ म त।
कम्पनी माला बाबै माया माला, कम्पनी माला बाबै माया पहिरैदिन्थे झिक्दिन थिए एकछिन थिएँ म त। हेर्नको लागि जेठ 25 गते सम्पूर्ण नेपालैभरिको हलमा फिल्म लाग्दैछ। गीतलाई धेरै मन पराइदिनु भएको छ, ट्रेलरलाई पनि धेरै मन पराइदिनु भएको छ। प्लिज एकचोटि हलसम्म पानी परे पनि छाता ओढेर, घाम लागे पनि छाता ओढेर गइदिनु होला भन्न चाहन्छु। Thank you.
ल म पनि त्यही भन्छु होइन, किनभने अब एकचोटि प्रयास गरेका छौँ, हौसला तपाईँहरूले दिने हो, माया तपाईँहरूले गर्ने हो, आशीर्वाद तपाईँहरूले दिने हो। यो फिल्मी दुनियाँमा टिकाउने नटिकाउने तपाईँहरूको हातमा छ।